सहरबाट एउटा मान्छे पहिलोचोटि गाउँ आएछ। अनि ऊ कहिले हिँडेको थिएन रहेछ। अनि गाउँतिर आएछ। अनि गाउँतिर आउँदै गर्दाखेरि एउटा बुढो मान्छे देखेछ। अनि बुढो मान्छेलाई देखेपछि के भनेर बोलाउँ के भनेर बोलाउँ भइरहेको रहेछ। अनि उताबाट एउटा बाछो कराएछ, बा बा गर्दै। अनि ए बा पो भन्नुपर्ने रहेछ भनेर बा बा भनेर बोलाएछ। अनि एकछिन बोलेछ ओरेछ। अनि अलिक परतिर गएछ। अलिक परतिर गएपछि पिसाब आएछ। अनि पिसाब आएर पिसाब फेर्न लागेको थियो, उताबाट ढुकुरले ढुकुरकुर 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 भनेछ। लाजाले हतार हतार छोपेर अपुइ मलाई त यो चराले पनि जिस्कायो भनेर भागेछ। अनि अलिक पर गएपछि फेरि सिगरेट खान्थ्यो अरे, सूर्य चुरोट खान्थ्यो अरे। अनि सूर्य चुरोट खोज्दै गएको दोकानमा भेटेनछ। अनि त्यहाँबाट त्यहीँनिर एउटा भालेले बासेछ, खुकुरी खा खुकुरी खा भनेछ। ए यता त नपाउने रहेछ भनेर खुकुरी खाएछ। अनि सोचेछ क्या, यताको त पशु पनि कति बाठो हो भनेर। आमामामाम। अनि फेरि अनि हिँडेको धेरै दिन भएको थियो। अनि के बार हो के हो केही थाहा थिएन रहेछ क्या। अनि के हो के हो भन्दै सोच्दै हिँडिराखेको रहेछ। उतापट्टि बिरालोले कराएछ, म्याउ म्याउ भनेछ। अनि बुझेछ, ए अहिले त मे पो रहेछ भनेछ। अनि थाहा पायो। अनि फेरि अझै अगाडि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। त्यसरी अलिक पर गएछ, हिँड्दै जाँदै रहेछ जाँदै रहेछ, उसको प्रस रहेछ, उसले थाहा नै पाएनछ। अनि यतापट्टि एउटा कुखुरा पोथीले भनेछ, पक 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 गर्दै कराउँदै थियो अरे। अब यो कुखुराले त मलाई पक भन के भयो भनेर यस्तो पछाडि फर्केर हेरेको उसको प्रस रहेछ। अरे यो कुखुराहरू पनि कति बाठो भनेर छक्क परेछ क्या। अनि गएर प्रस टिपेछ अनि धन्यवाद भनेछ। अनि अलिक परतिर गएको अरे। जाँदै गर्दाखेरि एउटा पाडो राँगो देखेछ अरे। अनि राँगोले आइ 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 गरेछ अरे। ला यसले त मलाई पो बोलाउँदो रहेछ भनेर गयो अरे। छेउमा गएर के मागेको होला यसले भनेर घाँस दिएछ अलिकति अलिकति दिएको। अलिक परतिरबाट बोका कराएछ अरे। बोकाले भनेछ अरे भो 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 भनेछ अरे। अझै यो बोकाले त भो भन्न थाल्यो, त्यसलाई पनि मागेको होला भनेर लगेर जाँदा दिन आँटेको अरे। उतापट्टि भित्ताबाट भित्तीले ठिक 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 भनेछ अरे। ओहो मैले त राम्रो काम गरेको छु, यो पशुहरू कति बाठो भनेर हेर्दो रहेछ क्या। अनि अलिक परतिर गएको गोबरमा चिप्लेर भ्लात्तै लडेछ। माथिबाट चुप रुपी कराउँदै रहेछ रुखमा। रुपीहरू त्यसरी कराउँछ नि त। आमामा यसले त मलाई गिज्यायो हो, यसलाई त झट्टाएर हान्छु भनेको। अनि रुपीलाई झाटी हानेको, उतापट्टि गएर कागलाई लागेछ। कागले काका काका भनेको जस्तो सुन्यो अरे क्या। अझै म यसको कसरी काका भएँ, यो गाउँका चराचुरुङ्गी पशु पनि साइनो लाउन कति बाठा हुँदो रहेछन् यार भन्दै अगाडि बढ्दै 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 गएछ अरे क्या। अगाडि निकै अगाडि गइसकेपछि एउटा घरमा कुकुर रहेछ अरे। कुकुरले त्यसलाई देख्ने साथ भाउ भाउ भन्यो अरे। भाउ भाउ भनेपछि त ऊ छक्क परेर आमा म कसरी भाउ भएँ यसको कुकुरको भनेर भाग्यो अरे क्या। भाग्यो अरे, यति भाग्यो अरे कि कुकुरले खेदाएको खेदाएकै भाग। अनि कुकुरसँग भाग्दा भाग्दै बर्ल्याङ्गै लडेछ। त्यहाँ एउटा गुको थुप्रो रहेछ, गुमा ट्याममै गाड्यो। आमामा कस्तो खालको त्यो जनावरको गु परेछ क्या। अनि के रहेछ भनेको उतापट्टिबाट सुँगुरले घु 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 गरेछ क्या। अनि लाग्यो त गु परेछ भनेर हतार हतार धुन भनेर जाँदै थियो। जाँदा जाँदै एउटा घोडाले देखेछ। अनि घोडाले भने, घोडाले देख्ने बित्तिकै हाँसेछ घोडा, इही इही गरेर। अझै यो घोडा त मलाई देखेर हाँस्न थाल्यो। ठट्टा के भयो यार, छिटो पानीमा जानु पर्यो भनेर पानीतिर गएछ। जाँदा जाँदै अलिक परतिर बाघ सुतिरहेको रहेछ। अनि बाघले घुर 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 गर्दै घुरिरहेको रहेछ। अनि हेरेको भाइको पर पुग्यो अरे अनि सास फेसाएर अरे। बल्ल यार यो गाउँका यी पशु चराचुरुङ्गी जनावरहरू पनि कति चाहिँ बाठा हुँदो रहेछ, मैले आजै थाहा पाएँ भने अरे क्या।